पऱ्यो, रङ्बुल पऱ्यो।
हामी रङ्बुल धोत्रे हो कि?
होइन, आज विशेष कार्यक्रम चाहिँ खरसाङ 20वटा वार्ड अनि वरिपरि कमान बस्तीको सबैजनाले चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा समर्पित भएर चाहिँ उहाँहरू आउनुभएको हो। यो समर्थन कार्यक्रम होइन, किन हाम्रो त पार्टी पनि पूर्ण रूपले गठन भएको छैन। अहिले जस्ट कन्भेनर मात्रै राखेको छौँ, अजय भाइ कन्भेनर हो र उहाँहरू सबैले समर्पित भावनामा आउनुभयो र त्यसैको प्रोग्राम पार्टी अफिसमा पनि थियो, तर अलिक कन्फ्युज भएर मान्छे धेर भएर चाहिँ त्यो प्रोग्रामलाई हामीले गोर्खालाई पनि, किन आधी मान्छे यहाँ थियो, आधी मान्छे तल थियो, अन्त तलबाट यहाँ आएर यहाँ गरायौँ हो, कार्यक्रम गऱ्यौँ र विशेष वक्ताको रूपमा हामीले अजय भाइलाई राखेको थियौँ। अजय भाइले वक्तव्य दिनुभयो होइन। अब त्यो हो पहाडमा अब अहिले चाहिएको परिवर्तन होइन, किनभने विपक्षीहरूले भन्छ, साथीहरूले सत्तामा हुनेहरूले भन्छ हामी सरकारसँग मिलेर विकास गर्छौँ भनेर। खोइ विकास त अजय भाइले गरेको जस्तो देख्छु। उसले अहिले पनि भाषण भने 6वटा ब्रिज बनाउँदैछु म भनेर। खोइ जिटिएले ब्रिजै बनाउनु सकेको छैन। जिटिएको कन्ट्र्याक्टरको ब्रिजको क्रेडेन्सियल पनि छैन। ब्रिज बनाएको भएको क्रेडेन्सियल हुन्छ, क्रेडेन्सियल पनि छैन उहाँहरूको। मलाई त लाग्छ ब्रिज बनाउने त प्रदीप प्रधान मात्रै हो क्रेडेन्सियल भएको, किनभने 2006 सालमा मैले ऊ तल मानादिएको मेक्सनमा सबभन्दा ठुलो पुल बनाएको छु मैले मेक्सनमा 2006 सालमा। त्योभन्दा ठुलो एनएसको त्यो पनि, त्योभन्दा ठुलो पुल बनाउने कोही पनि छैन जिटिएमा। त्यसले गर्दा अब ब्रिज, बाटो, कम्युनिटी हल, अजय भाइले अघि भने त ग्लेनेजको एउटा कमाइले उसले चारैपट्टि विकास गर्दैछ आफ्नो पैसाले। सत्तामा हुने मान्छेहरूले विकासै गर्नु सकेको छैन। जसले चाहिँ विकास सरकारसँग मिलेर विकास भन्दै थियो त्यो विकासै गर्नु सकेको छैन। अचम्मको कुरा यहाँ छ। त्यसले गर्दाखेरि पब्लिक सबैजना जोडिँदैछ होइन, यो नयाँ पार्टीमा, नयाँ पार्टीले केही परिवर्तन ल्याउँछ भनेर आस्था र भरोसा लिएर आउँदैछ। र तपाईँहरूलाई रिपोर्टरहरूलाई म यही निवेदन छ, रिपोर्टरहरूले बारम्बार क्वेसन गर्छ, नेगेटिभ क्वेसन मात्रै गर्छ। तपाईँहरूले कसरी चल्नुपर्छ? रिपोर्टर तपाईँ पनि पढा लेखाको हो, तपाईँ पनि स्थानीय हो, भोलिको दिनमा गोर्खाल्यान्ड तपाईँलाई पनि चाहिएको छ, 11 जनजाति तपाईँलाई पनि चाहिएको छ, विकास तपाईँलाई पनि चाहिएको, तपाईँ स्थानीय मान्छे हो नि त, कलकत्ताबाट, बेङ्गलोरबाट, दिल्लीबाट त आएको होइन। अन्त तपाईँहरूले पनि सुझाउ दिनुहोस् न हाम्रो नेताहरूलाई, यसरी मुभ गराउनुहोस् तपाईँहरूको पार्टी, यसरी मुभ गराउनुहोस् तपाईँहरूको मुद्दा भनेर। तपाईँहरूले पनि ऊ प्रतिक्रिया मात्रै नदेखाएर, मैले त खालि राम्रो सल्लाह दिने मनोज बोगटी मात्रै देखेँ रिपोर्टरमा, अरूले त खालि प्रतिक्रिया मात्रै हेर्छु म प्यानल डिस्कसनमा घोची घोची भनेको मात्रै नेताहरूलाई। नभन्नुहोस् कसरी चाहिँ मुभलाई अगाडि बढाउनु, कसरी मुद्दालाई हासिल गराउनु, तपाईँहरू पनि सजेसन दिनुहोस्। तपाईँहरू यत्रो दिनदेखि हामीभन्दा पुरानो पुरानो रिपोर्टरहरू पत्रकारहरू हुनुहुन्छ, तपाईँहरूको पनि बुद्धि छिपिसकेको छ, बुद्धिहरू तपाईँहरूको पनि छ। के भन्छ अस्ति मैले सानो जवाब पनि दिएको थिएँ, के भन्छ पत्रकारहरू, ए रक्सी त के रहेछ, बोतल मात्रै नयाँ रहेछ भन्छ, old wine in new bottle भनेर भन्दैछ इङ्ग्लिसमा उहाँहरूले। अस्ति मैले सानो जवाब पनि दिएको थिएँ, हिमालय दर्पणमा आएको थियो होइन, वाइन चाहिँ जति पुरानो त्यति नै महँगो र मिठो हुन्छ भनेर अस्ति म हुन त म खाँदिनँ बियर पनि, त्यसरी छिप्पिएको जाँड निगार किरा परिसकेको कस्तो खाने मान्छेलाई थाहा हुन्छ, छिप्पिएको जाँड चाहिँ कस्तो हुन्छ, अमिलो निगारले कतिको बिगार्छ, कतिको कडा हुन्छ त्यो थाहा छ। Old is gold. त्यसैले गर्दाखेरि मेरो निवेदन छ खरसाङ वरिपरि क्षेत्रको सम्पूर्णलाई साथ दियोस्, एकचोटि फेरि यो मुद्दामा लडौँ। अब हाम्रो त उमेर पुग्यो, मैले त अस्ति पनि भनिदिएँ, मलाई त कुनै पद पनि चाहिँदैन, पोस्ट पनि चाहिँदैन, इलेक्टेड पनि चाहिँदैन, रातो बत्ती पनि हिँडेँ, निलो बत्ती पनि हिँडेँ, पैसा पनि चाहिँदैन, काम पनि चाहिँदैन। त्यसैले गर्दा आऊ भाइहरू, यङ भाइहरू आऊ, मैले अस्ति पनि भने मिटिङमा, तपाईँहरूलाई हामी गाइड गर्छौँ, तिखार्छौँ। वनको काँडा अलरेडी तिखो हुन्छ, घरको काँडालाई चाहिँ तिखार्नुपर्छ, ब्लेडले हामी तिखारेर तपाईँहरूलाई हामी अगाडि लाउँछौँ। तपाईँहरू आउनुहोस् अगाडि, अगाडि आएर फ्रन्ट फेसमा काम गर्नुहोस्, किनभने यङस्टरको जमाना छ, हामी त बुढो भइसक्यो, डाँडा घाम आज छ कि भोलि छ होइन, यो मुद्दा हासिल गर्नुपर्छ। भोलिको दिनमा हामी मर्ने बेलामा मलामीले चाहिँ नसरापोस्, त्यति मात्रै हो मेरो। कमसेकम एउटा नाम, एउटा इज्जत, एउटा सम्मान लिएर चाहिँ जानु पाऊँ उकालो जाँदाखेरि, त्यो हो मेरो निवेदन। र सबैजनालाई आएर हातमा हात साथमा साथ दिने अनुरोध गर्दछु। धन्यवाद।
तर यो त्रिपक्षीय वार्तालाई लिएर जुन कुरा चल्दैछ, कसैले
हेर्नुहोस्, आज 12 तारिक भइगयो, जनवरीको आधा अवधि गयो, थर्ड विक अफ जनवरी भनेको अब एक हप्ता मात्रै छ। राजु विष्टले भन्दै थियो होइन, त्रिपक्षीय वार्ता होम मिनिस्टरसँग कुरा भइसक्यो भनेर। अस्ति पनि मैले युट्युबमा हेरेँ, राजु विष्ट होम मिनिस्टरसँग दिल्लीमा गफ गरेको। अहिले दिल्लीको हालत त खस्ता भइरहेछ, बिहार अहिले कि भएछ, सरकार जाला जस्तो भइरहेछ, मोदी त्यस्तै भइरहेछ, मोदीको पार्टनर अमित शाहको पार्टनर अडानी पकडा पर्ला जस्तो भइरहेछ अवस्था। दिल्लीको त आफ्नै घर त सम्हाल्नु सकेको छैन, अन्त अर्का घर बनाइदिन्छु भनेर कसरी मलाई त विश्वास लागेन, त्रिपक्षीय वार्ता हुन्छ जस्तो लागेन। भएको त राम्रो हो, भएर सबै स्टेक होल्डर पहाडको जति पनि छ पोलिटिकल, जो चाहिँ गोर्खाल्यान्ड 11 जनजाति जसले चाहिँ चाहेको छ सबैजना जानुपर्छ। हाम्रो पनि यहाँ अजय भाइलाई निम्ताको हुनुपर्छ, किन कन्भेनर उही छ, हाम्रो पार्टीको फुल फ्लेजर भएको छैन, अजय भाइलाई पनि निम्ताको हुनुपर्छ। त्यहाँ सबैजना गएर एक मुखमा हाम्रो मुद्दा चाहिँ के हो त्यो कुरा चाहिँ होम मिनिस्टरलाई जनाउनुपर्छ भएछ भने। र भएको त एकदम राम्रो कुरो हो, तर मलाई हुन्छ जस्तो चाहिँ लागेको छैन। यही तपाईँहरूलाई त्रिपक्षीय वार्ताको मेरो सोच। मेरो
कुन स्तरको चाहिँ त्रिपक्षीय वार्ता हुनुपर्ने हो तपाईँलाई लाग्छ?
त्रिपक्षीय वार्ता चाहिँ अब बङ्गाल सरकारलाई बोलाउनै पर्यो। बङ्गाल सरकारको एसएसमा भने, किनभने हामी त बङ्गालमा गाभिएको छौँ नि त, बङ्गालमा छौँ हामी, दार्जिलिङ पहाड होइन, त्यसले गर्दा बङ्गाल सरकारको प्रतिनिधिहरू हुनुपर्छ। पहिला पनि म त 11 पल्ट त्रिपक्ष वार्तामा गएको, खसी छिरिसकेको, तर गोर्खाल्यान्ड हुन्छ हुन्छ भनेर चाहिँ हामी चुपचाप बस्यौँ। लास्टमा गोर्खाल्यान्ड पनि भएन, जिटिएस त व्यवस्था दियो, अब गोर्खाल्यान्डको शब्द त्यहाँ हालिदियो, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन भनिदियो, हामी गचक्क भयौँ। 39वटा डिपार्टमेन्ट थियो, लास्टमा 13वटामा दियो, 13 पनि फुल फ्लेजेड दिएन। र केही क्षमता नभएर चाहिँ हामी चुपचाप बस्यौँ। र योपालि पनि सबै सिपिआरएमदेखि लिएर गोर्खा जनमुक्ति मोर्चा, जिएनएलएफ, यहाँ जो जो छ हाम्रो यो पार्टीलाई सबैलाई निम्ताको हुनुपर्छ, सबैजना गएर एक मुखमा बोल्नु पऱ्यो। अस्ति विनय तामाङले युट्युबमा भन्दै थियो, तपाईँहरू जानु अगाडि बोलायो भने चाहिँ जानु अगाडि होमवर्क गरेर जानुहोस्, होमवर्क गरेर सबैजनाको सल्लाह के हुन्छ एक मुख भएर बोल्नु पऱ्यो दिल्लीमा। किनभने अब बिजेपीलाई तपाईँलाई थाहा छ, सघाएको 20 वर्ष भयो, फोर्थ एमपी हो यो राजु विष्ट। पहिला जसवन्त सिंह 2009मा, 14मा एसएस आहलुवालिया, त्यहाँदेखि फेरि हामीले राजु विष्टलाई जितायौँ, अहिले फेरि राजु विष्ट नै हो। फोर्थ टाइम हो, 20 वर्षको हो। 20 वर्षमा हेर्नुहोस्, नानी हिजो कोक्रोको नानी आज कलेज पढिसकेको छ। हिजो कोक्रोमा थियो नानी, पेटमा थियो आमाको पेटमा, आज नानी हुर्केर 20 वर्षमा कलेज पास गरिसकेको छ। अब त्यो नानीले आफ्नो मुद्दा पाएको छैन अहिलेसम्म। मागेको मागेको छौँ हामी, माग्नेहरू मागेको मागेको छौँ, अहिलेसम्म मुद्दा फत्ते भएको छैन। योपालि एउटा आशाको किरण जलेको छ। हुन त अब 21मा भएको, आज 24मा 25मा हुँदैछ, 4 वर्ष बाद हुँदैछ त्रिपक्षीय वार्ता होइन। 21मा भएर त्यतिकै थाती, त्यो पनि भइहाल्छ भनेको, अब भइहाल्छ त भइहाल्छ। दिल्लीको लड्डु यस्तो भएको छ, जो खाएगा वो भी पछताएगा, जो नहीं खाएगा वो भी पछताएगा जस्तो भइरहेको छ। हामी त